नभएकोले ल। आमामामामामा ल। हेलो एभ्रिवान, नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु। हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईहरु सबै आरामै कुशलै हुनुहुन्छ होला अनि म पनि आरामै छु। हेर्नुहोस् न, गर्मीले यति गाह्रो बनाएको छ, पसिनै पसिना, लुगा त दुईचोटि नै भइसक्यो फेरेको। अनि मैले चाहिँ आज रुखबाट आँप टिपेको थिएँ अनि त्यही भएर चाहिँ मलाई आज धेरै नै पसिना आइरहेको छ। हेर्नुहोस् न, यो आँप चाहिँ एकदमै फ्रेस छ, मैले भर्खरै बोटबाट टिपेको। यहाँ चाहिँ 50 दाना छ, 50 दाना चाहिँ लगिसक्नु भएको छ बहिनीले, छिमेकी बहिनीले। अनि यहाँ चाहिँ 50 दाना, अनि यहाँ 50 दाना, अनि यहाँ 50 दाना, अनि यहाँ चाहिँ अनि पाकेको र अनि झार्दाखेरि फुटेको आँपहरू छ। हिजो बिहानी 150 दाना बेच्यो, आज 250। यो बोटमा अझै पनि मेरो विचारमा 150-200 त आँप छ। बेसरी फलेको छ, पोहोर पनि फलेको थियो। यो झ्याङले चाहिँ निकै नै हामीलाई फल दिइरहेको छ। अनि आज चाहिँ म के के गर्छु, मेरो दिनचर्याहरू चाहिँ लिएर आउनेछु, हेरेर साथ दिनुहोला। घामको शक्ति के साह्रो हो। अब बुढाको पछाडि बसेर म कटारी बजार घुम्न जाँदैछु। Let's see हामी कहाँ जान्छौँ। हाम्रो यात्रा सुरु हुँदैछ। ल जाउँ त, आथानी हो। छुट्टै मजा छ नि हो। हाम्रो गोल पार्कमा त झन्डा पो फरफराएछ।
सधैँ हुन्छ त नि।
कटारीको सगरमाथा हस्पिटलतिर चाहिँ आइपुग्यो।
घुमी गएको होइन कि बेबी, हस्पिटल गएर आएको। तिम्रो आमा हस्पिटल गएर आएको। सानो घुमी घुमी गयो भनेर रिसाएको। आमा लो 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 लो, घुमी घुमी गएर आएको नि त। बुइया गर्छु नि त, बुइया बुइया बुइया, ल बुइया बुइया बुइया। यसरी बुइया गर्नुपर्छ मेरो छोरीलाई। यसरी यसरी बुइया गर्यो भने खुसी हुन्छ, न त रिसाइहाल्छ। घुमी गएको होइन नि साना, हामी घुमी गएको होइन नि। तिमीलाई छोडेर घुमी जान्छ त? जाँदैन। तिमीलाई छोडेर घुमी कोही जाँदैन। मम्मी हस्पिटल गएर आएको आएको। लु खुसी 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 खुसी। ल ल ल। म चाहिँ अहिले छ्यामाको घरमा आएको छु। अब यहाँ चाहिँ छ्यामाको घरबाट चाहिँ नरिवल लिएर जान लागेको। नरिवल चाहिँ यसरी फलेको रहेछ। मलाई छेमाले दिनुभएको छ नरिवल। नरिवल झार्ने बहिनी चाहिँ यता हुनुहुन्छ। अब कसरी झार्ने हो थाहा छैन। ए यसरी पो फल्दो रहेछ। म त एउटा एउटा गएर फल्छ होला भनेको।
डोरीले बाँधेर त्यसरी चाहिँ कहाँ हुन्छ?
सेतो फुल फुलिरहेको छ। अनि अहिले चाहिँ घाम लागेर तलक्क टल्किरहेको छ। यहाँ चाहिँ लाउरे फुल पनि फुलेको रहेछ। सक्दैन भने होस् है छ्यामा बहिनी, होस्, सक्दैन नि होस्। केरा फुल पनि मजाले फुलेछ, केराकै जस्तो।
मुलो छ त्यो त। तार्के त्यो तार्के पनि मुलो छ। अनि बाँधेर फुकालेर फेर्ने हुन्छ।
यसपालि त्यो सयपत्री फुलको दल चाहिँ राख्नु भएन तपाईँहरूले?
राखेन, दुई राखेको थियो, जम्मै उयो बसेको पानीले उडाइहाल्यो नि सबै।
यसपालि मैले पनि कतै खोजेको कतै पाइनँ। यहाँ चाहिँ यो कुखुराले पनि नखाने हो कि क्या? मेरो चाहिँ सबै फुलहरू कुखुराले खाइदिन्छ।
यस्तो फुल त खाँदैन, खान चाहिँ।
मेरो त खाए ठुङ्गेर ठुङ्गेर हैरान पारेर सकाइदियो। पहिला थियो। यो पनि फुल्छ कि यसको पात मात्रै हो यस्तो बहिनी?
फुल्ने रहेछ कान्छी त्यो पनि।
फुल्छ, फुल्नु त पछि कहिले फुल्छ भन्नु।
तर
बास्ना आउँछ?
पसिना आउँदैन होला त्यो।
छैन, त्यो के जाति समुद्र फुल भन्छ नि,
त्यसको त फेरि बास्ना बेसरी आउँछ त छ्यामा, यसको आउँदैन र?
खोइ एक खेप मात्रै फुलेको थियो, अनि त फुलेन।
ए
अस्ति त्यत्रै मुस्लो भएको थियो, अनि काटिदिएछु त्यहाँ।
यो त बास्ना मजाले आउँथ्यो हाम्रो गाउँमा त। हाम्रो नि आमाले रोप्नु भएको थियो पहिला। लु सक्दैन जस्तो छ।
यो त के हो
यताको चाहिँ कहाँ झर्ना बनेको, यता तिनवटा दुईवटा छैन,
कताको छ्यामा? ए यता गऱ्यो बहिनी, उ यहाँको। यो फेरि ताली लाग्छ, ताली लाग्छ।
बुन्ने फुलै चाहिँ फेरि त्यति हुन्छ। तिनीहरूको मात्रै भित्र खाने कोसिस छ क्या।
ए
यताको दुईवटा।
त्यो ठुल्ठुलो थियो नि, त्यो राम्रो के गर्नु?
ऊ ताली फुट्ने सम्भावना भएकोले ल। आमामामामामा लु कति भारी रहेछ हौ।
अब एउटा झर्ना
त्यहाँ रहेछ।
ल आराम गर्ने बेला दुःख दिन आइपुगेछु।
के हो अहिले बाटो त्यहाँनिर बाँचेको छ नि त एक कठियाले पानी मात्रै
ए कलिलो त सजिलै काटिने रहेछ नि।
हजुर, त्यो पनि काँचोमा चाहिँ कलिलो काटिन्छ, अलिक पाकेको चाहिँ गाह्रो हुन्छ नि, यो त्यो टाइट हुन्छ नि त,
अँ
बक्रा फालेर भित्र त फुट्छ कि त ऊ मात्रै लग्यो भने त बक्रा के खाएको।
यस्तो छिपिएर गएको हो।
होस्, उतै लगेर काट्छु छ्यामा, यता बहिनीलाई दुःख। आए हात काट्ला ए।
यो त ल्याप्पै फुटिहाल्यो है।
फुट्यो भने फेरि जेको लागि गरेको
डर लाग्छ। त्यो कहाँ छ त्यो? ए छ कि छैन हौ?
रहेछ त। म पछाडि सरे।
अब छिरो छ नि, साँच्चै लगेको लाम्रो। मैले धर्सेँ हौ।
पानी निस्क्यो रहेछ है, भरि नै छ होला। हाम्रो छ्यामाको घरबाट चुरिया जङ्गल चाहिँ यस्तो देख्छ। यो परको जङ्गल चुरिया जङ्गल है छ्यामा।
हजुर हजुर, त्यो
अहिले चाहिँ
चुरे चाहिँ माथि पर्छ, त्यो चाहिँ नि ऊ के जातिको भन्छ त्यो डाँडा त।
ए चुरिया अझै अग्लो होला पर। आमा के भयो? ए म त पानी पिउन लागेको, नरिवल पानी।
खानु खानु
लु तपाईँहरू खानु मान्नु भएन, अब म खाएँ छ्यामा।
खानु खानु।
म चाहिँ छ्यामाको घरबाट फर्किएँ। अहिले चाहिँ म च्यागाको भाइरल रोडमा छु। यहाँ चाहिँ यसरी देख्न सक्नुहुन्छ हाम्रो च्यागाको भाइरल रोड। अहिलेको मौसम चाहिँ ठिक्क छ, अहिले घाम पनि छैन पानी पनि छैन, सरर अलिअलि हावा आइरहेको छ। अब चाहिँ म मेरो सानो बगैँचामा जाँदैछु। मभन्दा पहिला यो सानो चल्ला गइसकेको छ, हातमा पन्जा लाएर। पक्कै पनि म थोरै काम चाहिँ गर्छु होला, घाम यति धेरै छ। मेरो दैलो नि लाउनु पर्यो, फेरि सेसान्तर मेसान्तरहरू सबै छिरेर यहाँ बिगार गर्छ। यस्तो मजाले बोडी सप्रेको छ। यसपालि चाहिँ टन्न बोडीको तरकारी खाने सोचाइले चाहिँ बोडी लगाएको साथीहरू। यो फर्सी चाहिँ मास्दिनु पऱ्यो कि अब यो फर्सी अब मजाले मुन्टाहरू खाइयो। अहिले चाहिँ फेरि अरू अरूले पनि दिएर खाइराखेका छौँ। यसले गर्दाखेरि चाहिँ यहाँ बोडीलाई असर गर्छ कि जस्तो लाग्दैछ। पहिला म अनि यहाँ चाहिँ मेरो बदामहरू चाहिँ मजाले यस्तो भएर आएको छ। अब फल्छ होला। यो बदाम चाहिँ गोड्ने कि नगोड्ने यो चाहिँ मलाई थाहा छैन। अब यसको यो बदामको बारेमा चाहिँ मलाई डिटेली थाहा छैन। अब पहिला पहिला आमाले बाबाले लगाउनुहुन्थ्यो गाउँमा, अनि त्यो दसैँ सकेर तिहारतिर चाहिँ बदाम खनेर खाएको याद छ। अनि अब मैले पनि यसपालि लगाएको छु, तर यो बदामलाई कसरी गोड्ने भनेर चाहिँ मलाई यकिन थाहा छैन, यो चाहिँ सोध्नै पर्छ मैले। अनि आज चाहिँ यहाँ भएको थोरै झारहरू चाहिँ उखेलिदिनु पर्यो भनेर यहाँ छिरेको छु। त्यति धेरै यो बदामको बारेमा चाहिँ म अलिक विज्ञ छुइनँ। यो कतै नभएको फेरि छिरेर यही भित्र मात्रै रमाउँछ यो सानो चाहिँ, अरू चाहिँ बाहिर छ। अनि अहिले चाहिँ यस्तो भइरहेको छ, सबै घाँसहरू पलाएर पानी परेको भएको हुनाले यति धेरै झार पलाएको छ कि। अनि यहाँ चाहिँ पात साग छ, तर अहिले अफ सिजन भएर होला यस्तो भइरहेको छ। यसलाई चाहिँ यो मजाले उखेल्नु पर्ने हुन्छ। अनि यहाँ चाहिँ मैले भिन्डी लगाएको थिएँ, भिन्डी पनि अब फल्नलाई तयारी हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ कोपिला लागिरहेको छ। यति भएपछि हामीलाई खाना मजाले पुगिहाल्छ। अनि मेरो त्यो ड्याङमा पनि बदाम छ। अब आज चाहिँ यो हल्का झारहरू उखेलेर कुखुरालाई दिन्छु, अनि बदामको बारे चाहिँ सोधेर मात्रै यसको खनजोत गर्नु पर्ला। अनि यो लट्टे साग चाहिँ मैले बिउको लागि राखेको छु, मजाले फुलिरहेको छ। अनि यस्तै छ, पानी धेरै परेको थिएन, बल्ल बल्ल हिजो राति पर्यो। अब चाहिँ म फटाफट काममा लाग्नुपर्ने हुन्छ। म एकछिनपछि भेट्छु तपाईँहरूसँग, मैले कति घाँस उखेलेँ भनेर म तपाईँहरूलाई देखाउँछु है त। मैले चाहिँ झारहरू पनि उखेलेर सफा गरेँ। अनि यो भिन्डीको झ्याङहरू चाहिँ अलिक बाक्लो थियो, अनि त्यही भएर अनि मैले चाहिँ यता यो साग पनि हटाउने बेला भएको थियो। यो सागको लाइनमा चाहिँ यसरी सारेँ। अब यिनीहरूमा पानी राख्छु। अनि यहाँ चाहिँ मैले यो चन्दाको बिरुवा पनि सारेँ। अनि यहाँ पनि यो चन्दाको बिरुवा सारेँ। अनि यहाँ पनि, अनि यसै गरी यहाँ पनि मैले सबै यो चन्दाको बिरुवाहरू सारेको छु। अब पानी राख्छु। मेरो काम चाहिँ आजलाई यति नै। गार्डनको काम चाहिँ सकियो। पानी राखेपछि चाहिँ सकिन्छ। आजको मेरो काम भनेको चाहिँ यहाँ सागमा पुरै झार थियो, यो झारहरू निकालेर चाहिँ मैले कुखुरालाई दिएँ। अनि मेरो भिन्डीको बिरुवाहरू चाहिँ त्यहाँ थियो, अलिक बाक्लो भएको हुनाले चाहिँ मैले यसरी यो लाइनमा यसरी लाइनले सिधासँगले भेन्डीको बिरुवा चाहिँ सारेको छु। अब पानी पनि राखिसकेँ। अब आकाशबाट पानी पनि पर्ला जस्तो भएको छ। आजको आकाश चाहिँ यस्तो छ, धमिलो छ पुरै। बादलहरू चाहिँ आकाशमा फाटेर बसिरहेको छ। आज चाहिँ पानी पर्छ होला सायद मेरो विचारमा। अनि यहाँ यो बदाममा पनि घाँसहरू थियो, यो घाँसहरू चाहिँ मैले निकालिदिएँ। अब यसलाई खनेर गोड्न मिल्छ मिल्दैन त्यो चाहिँ थाहा छैन। अब कि मेरो माइतीको बाबालाई कि मेरो माइतीको नानालाई सोधेर थाहा हुन्छ। उहाँहरूलाई सोधेर चाहिँ यो गोड्नु पर्ने रहेछ भने चाहिँ यिनीहरूको म खनेर माटोहरू भरिदिन्छु जरामा। अनि यहाँको पनि घाँस निकालेँ। अहिले चाहिँ बर्खा भएको कारणले चाहिँ मजाले घाँसहरू पलाइहाल्छ, पानी आएपछि चाहिँ पलाइहाल्छ। अनि यहाँ पनि मैले यो बिरुवा सारेको छु। यो बिरुवा चाहिँ हामी चाहिँ चन्दा भन्छौँ यो बिरुवालाई, तपाईँहरू चाहिँ के भन्नुहुन्छ थाहा छैन। अनि यहाँको पनि घाँस हटाइदिएँ। अनि यहाँ पनि छ मेरो बदाम, यो बदामको पनि घाँस हटाइदिएँ। यसै गरी अब मेरो यो चाहिँ तेस्रो लटको ड्रागन फ्रुट्सले चाहिँ यहाँ पाक्नलाई तयारी भएर बसेको छ। अनि यहाँ पनि मैले यो चन्दाको बिरुवाहरू सारेको छु, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि अहिले नि साथीहरू पानी परेको कारणले चाहिँ यो फुलहरू चाहिँ परागसेचन हुन सकेन रहेछ। अनि मेरो चाहिँ थुप्रै दानाहरू चाहिँ चिचिलाहरू चाहिँ खेर गयो, तर छ छन चाहिँ। अनि अब यो चाहिँ फोर्थ लड हुन्छ होला, अनि यो चाहिँ फिफ्थ हुन्छ कि सिक्स्थ हुन्छ थाहा छैन। अनि यो चाहिँ थर्ड हो। यस्तो मजाले झ्याङ्गेको छ कि बदामहरू मस्तसँगले फुलेको छ। बदामको फुल देख्नु भएको छैन भने चाहिँ यस्तो फुल छ है साथीहरू, मामफुली बदाम। हेरौँ यसपालि कस्तो फल्ने रहेछ। मेरो यो चाहिँ पहिलो ट्राई हो। यत्तिकै प्याज राखेर मैले प्याज निकालिसकेपछि यत्तिकै जग्गा बसिरहेको थिएँ, यत्तिकै भयो भने झार हुन्छ भनेर चाहिँ मैले यो बदाम हालेको छु। अनि मेरो मिनी गार्डन चाहिँ यस्तै छ अहिले, खासै के पनि छैन, छैन भनौँ भने खाली छैन, अनि खाली छैन भनौँ भने पुरै के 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 छ, छ भनौँ भने छैन भनेको जस्तै नै छ। अब यिनीहरूले पनि छिट्टै नै तरकारी दिनेवाला छ। अनि अहिले चाहिँ आकाश यस्तो छ साथीहरू। अनि यहाँ चाहिँ बाटो छ, मान्छेहरू हिँड्दैछ, हो हल्ला हुँदैछ। आजको आकाश चाहिँ पुरै बादल छरपष्ट भइरहेको छ, सायद पानी पर्छ होला।